लक्ष्मी भण्डारको जुन चाहिँ अस्ति एमाउन्ट बढाइदिनु भएको थियो, त्यो एमाउन्ट चाहिँ आज चाहिँ सेटल भइसकेको छ। जसले चेक गर्नु भएको छैन, छिट्टो छिट्टो गएर चेक गरिहाल्नुहोस्, किनभने चाहिँ मेरो पनि यहाँ हेर्नु सक्नुहुन्छ, स्क्रिनसट लगाइदिएको छु, पेमेन्ट आइसकेको छ, सेटल पनि भइसकेको छ है। र तपाईँहरूले पनि चेक गर्नु सक्नुहुन्छ। मैले पहिलाको पनि भिडियोमा देखाएको छु है, कसरी चेक गर्नु सक्नुहुन्छ तपाईँहरूले लक्ष्मी भण्डार भनेर, किनभने कतिजनाले कमेन्ट गर्नुहुन्छ है, मेरो पनि चेक गरिदिनुहोस् न भनेर, किनभने अब सानो नानी छ है, मेरो पनि पोसिबल हुँदैन, अलि सेन्टर पनि हेर्नुपर्छ र सबैजनाको स्ट्याटस, सबैजनाको एकजनाको चेक गर्नु चाहिँ अलिक मलाई प्रब्लम नै हुन्छ। त्यही भएर चाहिँ म यहाँ तपाईँलाई बिस्तारै सम्झाइदिन्छु, यो भिडियोमा पनि देखाइदिएको छु कसरी स्ट्याटस चेक गर्नुहुन्छ है। र जसले भर्नु भएको छ उहाँहरूले पनि कमेन्ट गर्नुहुन्छ, मेरो अहिलेसम्म आएको छैन है, उहाँहरूले पनि स्ट्याटस यहाँ चेक गर्नु सक्नुहुन्छ। अहिले मैले एकजनाको हेरेँ भर्खर स्ट्याटस है, 3 महिना अगाडि, 4 महिना अगाडि भर्नु भएको थियो र उहाँको चाहिँ 2 दिन अगाडि चाहिँ भर्खर एप्रुभल भएको रहेछ हो। त्यो एप्रुभल भएको चाहिँ अब यो महिनामै पसिहाल्दैन, पस्नु पनि सक्ला, लक्किली भन्नु सकिँदैन, किनभने एप्रुभल भइसकेको छ है। जसको यसरी एप्रुभल देखाउँदैछ, यहाँ देख्न सक्नुहुन्छ, म स्क्रिनसट लगाइदिँदैछु। जसको यसरी स्ट्याटस कम्प्लिट देखाउँदैछ उहाँहरूको चाहिँ 100% पैसा चाहिँ आउने नै छ। र तपाईँहरूले कमेन्ट गर्नुहुन्छ है, मेरो आएको छैन, 1 वर्ष भयो, 6 महिना भयो, 7 महिना भयो भन्नुहुन्छ। एप्रुभल भइसक्यो भने चाहिँ ढिलो छिटो भए पनि पेमेन्ट आउँछै आउँछ है। र उहाँको अब भर्खर 2 दिन हुँदैछ भएको, अब 1-2 दिनमा फेरि स्ट्याटस चेक गर्नुपर्छ, पेमेन्ट आउँछ कि। त्यहाँनिर स्ट्याटस देखाइरहेको छ है, पेमेन्ट अहिले स्टार्ट भएको छैन भनेर दिएको। जसको चाहिँ अन्डर प्रोसेस देखाउँदैछ सम्झिँदा हुन्छ, आउँछै आउँछ भनेर। जसको स्टार्ट भएको छैन उहाँहरूको चाहिँ अलिकति टाइम लाग्छ, किनभने 2 दिन भर्खर एप्रुभल भएको हुँदैछ है। र तपाईँहरूले पनि यसरी राम्ररी स्ट्याटस हेरिहाल्नुहोस् र कसरी स्ट्याटस चेक गर्नुहुन्छ पहिला भिडियोमा हेरिहालौँ है।
आफ्नो फोनमा गुगल ओपन गर्नु पर्यो। त्यसपछि त्यहाँ तपाईँहरूले सर्च गर्नुपर्छ है, लक्ष्मी भण्डार स्ट्याटस चेक। यसरी लेखेर सर्च गर्नुभयो भने तपाईँहरूको फर्स्ट टाइममा यहाँ अप्सन एउटा सो हुन्छ, यहाँ देख्न सक्नुहुन्छ, Track application and view payment status। Simply यसमाथि क्लिक गर्नु पर्यो है। त्यसपछि एकछिन यहाँ देख्न सक्नुहुन्छ, यसरी सो हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, Track application and view payment स्ट्याटसको तल सर्चिङ युजिङ भन्ने एउटा अप्सन छ है। त्यो सेलेक्ट भन्ने एउटा अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि यसरी चारवटा अप्सन इनेबल हुन्छ है, application ID, mobile number, Aadhaar card हो, यसरी सर्च गर्ने अप्सन हुन्छ। यसमा कुनै पनि तपाईँकोमा जुनै पनि एभाइलेबल छ त्यसमा क्लिक गरेर तपाईँले यहाँनिर तपाईँ त्यही नम्बर एन्टर गरेर यहाँ जुन चाहिँ एउटा क्याप्चा सो हुँदैछ त्यो क्याप्चा यहाँ फिल गरेर सर्चमा जस्तो क्लिक गर्नुहुन्छ त्यस्तै यहाँ तपाईँको स्ट्याटस यसरी सो भइहाल्छ। जसको पेमेन्ट हुँदैछ तल यहाँ एउटा पेमेन्ट भन्ने अप्सन हुन्छ, एरोको अप्सनमा क्लिक गरेर यहाँ तल देख्न सक्नुहुन्छ यसरी एरो सो भइहाल्छ है। यहाँ पेमेन्ट स्ट्याटस यसरी जसको आएको छैन होल्ड देखाउँछ, जसको आइसकेको छ यहाँ सक्सेसफुली देखाउँछ हो। र जसको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, जसको पनि अब पेमेन्ट अहिलेसम्म स्टार्ट एउटा पनि आएको छैन, स्टार्टिङ भएको छैन है, एप्रुभल भएको छ कि छैन, उहाँहरूको यहाँ माथि देखाउँछ एप्लिकेसन आइडीको यहाँ साइडमा जस्तै स्क्रोल गर्दै यसरी हेर्नु सक्नुहुन्छ है। अब लास्टमा हेर्नुहोस्, अब यहाँ हाम्रो त सबै एप्रुभल भइसकेको छ नि त, लास्टमा एप्लिकेसन यहाँ हेर्नुहोस् भेरिफाई पनि भइसकेको छ, लास्टमा एप्रुभल हुन्छ है। लास्टमा यहाँ जसको पनि यसरी एप्लिकेसन एप्रुभल हुँदैछ उहाँहरूको मात्रै पेमेन्ट रिसिभ गर्नु सक्नुहुन्छ है। जसको रिजेक्ट देखाउँदैछ उहाँहरूले चाहिँ अहिले रिसिभ गर्नु सक्नु हुँदैन। र यहाँ अहिले जनवरीसम्म कम्प्लिट छ हो, र फेब्रुअरीको पनि यहाँ मेरो अहिले आइसकेको छ र मैले तपाईँलाई देखाइदिँदैछु है। यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ तपाईँले चाहिँ आफ्नो स्ट्याटस चेक गर्नु सक्नुहुनेछ।
सो यसरी तपाईँहरूले पनि आफ्नो आफ्नो स्ट्याटस चेक गरेर ढुक्कै बस्दा हुन्छ है। जसको स्टार्ट देखाउँदैछ, पेन्डिङ देखाउँदैछ, आउँछै आउँछ र आइसकेको छ कतिजनाको, कतिजनाको आउनेहरूको पनि आएको छैन र वेट गर्नु पऱ्यो। आज बेलुकासम्म पस्नु सक्छ होला कि त भोलिसम्म। सो तपाईँलाई यो भिडियोमा जानकारी कस्तो लाग्यो? यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियो पाउनुको लागि मेरो पेजलाई चाहिँ फलो गर्नु चाहिँ एकदमै नबिर्सिनुहोस् होला र कमेन्ट पनि गर्दै गर्नुहोस् र लाइक पनि एउटा गरिदिनुहोस् है, किनभने म टाइम टाइममै तपाईँहरूलाई जानकारी दिने गर्दैछु है। र त्यसको लागि पनि अब अलिकति एफोर्ट दिनुपर्छ, टाइम दिनुपर्छ र प्लिज लाइक, फलो, सेयर गरिदिनुहोस् होला, कमेन्ट पनि गर्नुहोस् होला। So see in the next video. Bye bye.